विकसित देशहरू कसरी अगाडि बढेका छन् भनेर हेर्ने हो भने उदाहरणको लागि उद्योग मन्त्रालय, उद्योग मन्त्रालयमा एउटा विज्ञ समूह हायर गर्ने, चाहे त्यो स्वदेशी विदेशी यही हुनुपर्छ भन्ने छैन, लगानी राज्यले त्यसमा गर्ने। कृषिमा छ भने कृषिमा क्रान्ति गरेको मुलुक कुन हो, टेक्नोलोजी सहितको एउटा विज्ञ समूह ल्याएर त्यो विज्ञ समूहले एउटा तयार गरिदिन्छ, मतलब एउटा चाहिँ ड्राफ्ट गरिदिन्छ र त्यो समूहलाई नेपाली उद्यमीहरूलाई पनि त्यो समूहमा राखिदिने। भनेपछि एउटा त यी त्यो विज्ञ समूह पनि तयार भयो र छिटै गर्नलाई चाहिँ त्यसले एउटा छोटो समयमा फड्को मार्न सक्ने अवस्था पनि बन्न सक्छ। त्यसले गर्दाखेरि हरेक मन्त्रालय र विभागमा विज्ञ समूह राखेर चाहिँ कार्यविधि नीति निर्माण गर्यो भनेदेखि अनि त्यो सरकारलाई पनि सहज हुन्छ, निजी क्षेत्रलाई पनि हुन्छ। जहाँ जहाँ हडल छ ती सबै कुरो त्यसले क्लियर गर्दै जान्छ भन्ने लाग्छ।